नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषयको पाठ 4 अन्तर्गत व्यावसायिक चिठी लेखन छलफल गर्नेछौँ। अबको कक्षा सुरु गरौँ है त। व्यावसायिक चिठी लेखन ढाँचा र व्यावसायिक चिठीको नमुना आज हामी कक्षामा छलफल गर्नेछौँ। अब सुरु गरौँ है त आजको कक्षा। व्यावसायिक चिठी लेख्दा प्रारम्भ भागमा पठाउने संस्थाको नाम र पठाउने संस्थाको ठेगाना लेख्नु पर्दछ। त्यसपछि दायाँतर्फ मिति लेख्नु पर्दछ र त्यसपछि हामी बायाँतर्फ सम्बोधन गर्छौँ। चिठी पाउने संस्थाको नाम र ठेगाना लेख्छौँ र नाम र ठेगाना लेखिसकेपछि त्यसको ठिक तल सेन्टरमा पर्ने गरी अर्थात् 1 इन्च जति ठाउँ छोडेर हामी विषय लेख्छौँ र विषय लेखिसकेपछि हाम्रो चिठीको मध्य भागमा प्रवेश हुन्छ। मध्य भागमा हामी चिठीको मुख्य विषयवस्तु लेख्छौँ र अन्त्य भागमा चिठी पठाउने व्यापारिक संस्थाको प्रतिनिधिको नाम, संस्थाको नाम, ठेगाना र हामी अन्तिममा खामको नमुना लेख्छौँ। अन्त्य भाग पनि हामी चिठीको दायाँतर्फ नै लेख्छौँ। अब सुरु गरौँ व्यापारिक चिठीको नमुना। मैले यहाँ यसरी तयार गरेको छु। जलेश्वर पुस्तक पसल, ऐसेलु खर्क 3, ऐसेलु खर्क, खोटाङ, कोशी प्रदेश। यो भयो चिठी पठाउनेको नाम, ठेगाना भयो। त्यसपछि हामी दायाँतर्फ आएर मिति लेख्छौँ। मिति रहेको छ 2081 साल 10 महिना 13 गते। श्री महाप्रबन्धकज्यू, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, मध्यपुर ठिमी नगरपालिका, सानो ठिमी, भक्तपुर, बागमती प्रदेश। यो भयो सम्बोधन। सम्बोधन पश्चात हामी विषयमा प्रवेश गर्छौँ। विषय रहेको छ पुस्तकहरू उपलब्ध गराइदिने बारे। त्यसपछि हामी महोदय लेख्छौँ। महोदय पश्चात उपर्युक्त सम्बन्धमा यस जलेश्वर पुस्तक पसल ऐसेलु खर्कले विगत लामो समयदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट प्रकाशन भएको पुस्तकहरू झिकाई बिक्री वितरण गर्दै आएको कुरा यहाँलाई अवगत नै छ। अहिले नयाँ शैक्षिक सत्र 2082 सुरु हुन लागेको हुनाले कक्षा 6 देखि 10 सम्मका अनिवार्य विषयका पुस्तकहरूको माग भएकोले तपसिल बमोजिमका पुस्तकहरू उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। यसरी हामी विषयवस्तु लेख्छौँ र तपसिल बमोजिमका भनेपछि हामीले क्रम सङ्ख्या, पुस्तकको नाम, लेखक, प्रकाशक, कक्षा र प्रति पुस्तकको विवरण भनेर हामीले लेखेका छौँ। यसरी लेख्नुपर्छ। र 1 नम्बरमा छ नेपाली पाठ्यक्रम विकास केन्द्र कक्षा 6 175 थान, अङ्ग्रेजी पाठ्यक्रम विकास केन्द्र कक्षा 7 150 थान, विज्ञान तथा प्रविधि पाठ्यक्रम विकास केन्द्र कक्षा 8 150 थान, गणित पाठ्यक्रम विकास केन्द्र कक्षा 9 200 थान, सामाजिक पाठ्यक्रम विकास केन्द्र कक्षा 10 125 थान, स्वास्थ्य शारीरिक शिक्षा पाठ्यक्रम विकास केन्द्र कक्षा 8 100 थान र ऐच्छिक गणित पाठ्यक्रम विकास केन्द्र कक्षा 10 100 थान। हामीले यसरी पुस्तकको विवरण उल्लेख गरिसकेपछि अन्त्यमा उल्लिखित पुस्तकहरूका भुक्तानीको लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको नाममा रहेको राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बर 10001मा पेस्की स्वरूप रु 50,000 अक्षरेपी 50,000 मात्र अनलाइन मार्फत जम्मा गरेको बैंक भाउचर यसै पत्रसाथ संलग्न गरी पठाएको छु। बाँकी रकम पुस्तक प्राप्त भएपछि भुक्तानी गर्ने बेहोरा अनुरोध छ। यति गरिसकेपछि हामी चिठीको दायाँ भागमा आउँछौँ र भवदीय भनेर लेख्छौँ। त्यसपछि चिठी पठाउनेको नाम यहाँ लेखिएको छ प्रकृति थापा। र प्रकृति थापा त्यो पसलको के हो त भन्दा व्यवस्थापक। प्रकृति थापा यस पुस्तक पसलको व्यवस्थापक हुन्। त्यो पुस्तक पसलको नाम हो जलेश्वर पुस्तक पसल। र तपाईहरुले पनि चिठी लेख्दाखेरि यो नमुना अनुसार विभिन्न किसिमका सामग्रीहरूको माग गर्दै चिठी लेख्नुपर्ने हुन्छ। यसै ढाँचामा गई प्रश्नमा खुलाएका सामग्रीहरूको विवरण यसै गरी खुलाई तपाईहरुले पनि यसरी चिठी लेख्नुहोला। आजको कक्षामा अब गृह कार्य रहेको छ। मनोकामना खाद्य स्टोर गोर्खाले विभिन्न किसिमका खाद्य सामग्रीहरू माग गर्दै वीरगञ्ज खाद्य भण्डारलाई, वीरगञ्ज पर्सालाई लेख्ने चिठीको नमुना तयार पार्नुहोस्। माथिको चिठीको नमुना पढी तपाईहरुले पनि मनोकामना खाद्य स्टोर गोर्खाले विभिन्न किसिमका खाद्य सामग्रीहरू माग गर्दै वीरगञ्ज खाद्य भण्डार वीरगञ्ज पर्सालाई लेख्ने चिठीको नमुना तयार पार्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि भेटौँला। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।